दर्शकवृन्द, अहिले हामी धरानको पिण्डेश्वर मन्दिरमा छौँ। आज श्रावणको पहिलो सोमबार नै दर्शनार्थी भक्तजनहरूको एकदम भिड बढेको देख्न सकिन्छ। दर्शकवृन्द, अहिले दर्शकहरूको एकदमै भिड देखिन्छ। साउनको पहिलो सोमबार पिण्डेश्वर मन्दिरमा जल चढाउने भक्तजनहरूको एकदमै भिड बढेको छ। श्रावण 1 गते प्राचीन चतरा हरिद्वारका बालसन्त जगद्गुरु मोहन शरण देवाचार्यले जल अभिषेक गरेपछि सुरु भएको पिण्डेश्वर बाबाधाममा आज एकदम अत्याधिक रूपमा भक्तजनहरूको भिड बढेको छ। दर्शकवृन्द, श्रद्धालु भक्तजनहरूको लाइन एकदमै लामो छ। दर्शनार्थीहरूको एकदमै लामो भिड छ।
अवस्थामा भएको र आफू समक्ष अत्यन्तै दयनीय भएकाले सम्पूर्ण सहयोगी, दानकारी तथा परोपकारी आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूले आफूले सकेको सहयोग गरिदिन हुन विनम्र अनुरोध गर्दछौँ। धन्यवाद।
दर्शकवृन्द, श्रद्धालु भक्तजनहरूको लाइन एकदमै लामो छ। यहाँ मात्र होइन, भित्र पनि हामी देख्न सक्छौँ त्यत्तिकै लामो लाइन छ।
अस्ति आउँदा बनाउँदै थिएँ त त्यसको साउनको लागि धरानले स्वागत गरेकै हो।
लायन्स क्लबका दिदीबहिनीहरूले चाहिँ भक्तजनहरूको लागि पानी वितरण गरिराख्नु भएको छ अहिले। भक्तजनहरूको लाइन हेर्नुहोस्,
राम्रो हुन्छ नि।
हेर्नुहोस् दर्शकवृन्द, श्रद्धालु भक्तजनहरूको लाइन त एकदमै लामो छ, लामो छ, अझै तलसम्म छ लाइन।
घर अगाडि दिने होइन।
उहाँहरूको पूजा गर्नेको समय आज दिउँसोसम्म पनि आउँछ आउँदैन यकिन रूपमा भन्न गाह्रो छ।
हेर्नुहोस् भक्तजनहरूको लाइन एकदमै लामो छ। भक्तजनहरूको एकदमै लामो लाइन। आज साउनको पहिलो सोमबार। एकजना भक्तजन कहाँबाट आउनुभएको हो तपाईँहरू? एकजना भक्तजन स्वास्थ्यमा समस्या आएको देखिएको छ। भक्तजनहरूको एकदमै लामो लाइन। मन्दिर पुग्न चाहिँ निकै टाढा छ। पालो कहिले आउने थाहा छैन।
बुबा आमा नभएको, मासु हेरचाह गराउने कोही पनि नभएको र शारीरिक अपाङ्ग।
दर्शकवृन्द, यो चाहिँ पिण्डेश्वर मन्दिरको मुख्य द्वार हो। भक्तजनहरूको सचेत धराने समूहको भक्तजनहरूका लागि राखिएको पानी। दर्शकवृन्द, यो पिण्डेश्वरी मन्दिरको यो गेटबाट प्रस्थान गरेपछि छिरिसकेपछि यहाँबाट फेरि भित्र लाइन हामी देख्न सक्छौँ। यहाँ एकदमै भक्तजनहरूको एकदमै भिड रहेको छ। आज साउनको पहिलो सोमबार भएर पनि सोमबार पिण्डेश्वर मन्दिरमा जल चढाउनको लागि भक्तजनहरूको एकदमै भिड हुने गर्दछ।
अहिले यस पिण्डेश्वरी मन्दिरमा चाहिँ धरानदेखि लिएर धरान बाहिरका विभिन्न जिल्लाबाट पनि एकदम दर्शनार्थीहरूको
भक्तजनहरू पनि हजारौँ त्यो भक्तजनहरू सहित लावा लस्कर आज बिहानै उहाँहरूको जल चढाउन दर्शन गर्न।
भिड लाग्ने गर्दछ। दर्शकबिन हामी यहाँ देख्न सक्छौँ, यहाँ पनि लाइन एकदमै बढी छ। दर्शकबिन यो कुनै पनि एउटा क्राउड होइन, यो भक्तजनहरूको लाइन हो, जुन चाहिँ एकदम नागबेली तरिकाले लाइन बस्नुभएको छ उहाँहरू। बोल बम बोल बमको नाराले गुन्जिएको छ। हेर्नुहोस् दर्शकबिन, यहाँबाट निस्किएको लाइन फेरि यहाँबाट हुँदै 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 पर गणेश मन्दिरमा पुगेर त्यसबाटको लाइन यहाँबाट भित्र हुँदै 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 यहाँबाट यहाँनिर मुख्य मन्दिर यहाँ रहेको छ।
बुढाबुढीहरू त्यो त अलग्गै गर्नुपर्छ बुढाबुढीहरूको। के यताबाट छिर्दै क्या?
त्यो बाटोबाट अहिले भक्तजन छिरेपछि चाहिँ अलिकति विवाद भएको छ यहाँ। खतरा बताइदिनु त
हामी यताबाट गयौँ।
भक्तजनको लाइन छ एकदम।
अब व्रत बसेर आउनुभयो। यो साउनमा सधैँ व्रत हुन्छ कि सोमबार मात्रै हुन्छ साउनको?
सोमबार सोमबार चाहिँ लिएको।
हजुर। कहिले कति वर्षदेखि लिइराख्नु भएको छ यसरी?
थुप्रै भइसक्यो।
हजुर,
त्यस्तै भयो, 8-9 वर्ष चाहिँ भयो।
8-9 वर्ष भयो है। के छ, के तपाईँलाई के लाग्छ यसरी? हुन त यो विश्वास आस्थाको कुरा हो होइन?
विश्वास सबैभन्दा ठुलो विश्वास हो, त्यही हो।
त्यही हो, मनोकाङ्क्षाहरू पुरा हुने।
पुरा हुन्छ,
हजुर।
अनि
पहिलेको बोलबम र अहिलेको बोलबम कस्तो फरक पाउनु भएको छ भन्नु त?
अलिक फरक छ।
हजुर
पहिला यस्तो थिएन, अहिले चाहिँ अलिक फरक।
हजुर। पहिले त खाली खुट्टै हिँडेर आइन्थ्यो है,
अहिले त त्यस्तो छैन।
तताबाट
अहिले छैन। पहिले के भन्नुहुन्थ्यो नि, के फरक पाउनु भएको छ पहिले र अहिलेको बोलबममा?
धेरै लाइन बस्नु, पुरै राउन्ड
ए, धेरै लाइन बस्नु पर्यो।
लाइन चाहिँ साह्रो धेरै लाइन बस्नु पर्यो, गाह्रो भयो।
तपाईँहरू बिहान कति बजीदेखि लाइन बस्नुभएको?
हामी 5 बजे
बिहान 5 बजे।
आम्मो,
बिहान 5 बजे लाइन बस्नुभएको, अझै पाल्ला छ
9 भइसक्यो अहिले।
9 बजिसक्यो है, 4 घन्टा भइसक्यो।
9 बजिसक्यो है।
बिहानदेखि
भनेपछि भक्तजनहरू एकदमै धेरै बढिरहेछ भनेर बुझ्नु पर्यो। तपाईँ त पहिले पहिले चतराबाट हिँडेर पानी बोकेर आएर पनि चढाउनु भयो होला।
चढ नि त, चढ पोहोर चाहिँ आइएन,
मजा होइन
हजुर, होइन उताबाट हिँड्दै आएर।
साल चाहिँ चढाएको।
तपाईँहरू कहाँबाट आउनुभएको? देवी गाउँ, ए धरानबाटै। पहिले पहिले हिँडेरै आउनुभयो नि त चाहिँ। अचेल चाहिँ
शिवजी रिसाउँछन् है।
हजुर धरानबाटै कि बाहिरबाट? धरानबाटै। भनेपछि बाइकमा गयो, बाइकमै आयो अहिले। अरे वाह,
दर्शन गरिसक्नुभयो तपाईँहरू?
गरेको छैन, नसके अब पालामा ऊ त्यहाँ आउँदै हुन्छ साथी पर्खेको त्यहाँ सँगै
पालामा बस्नुभएको? ए कहाँबाट आउनुभयो?
इटहरीबाट।
इटरीबाट आउनुभयो?
हजुर,
अरू अरू बेला पनि आउनुहुन्थ्यो?
फर्स्ट हो म चाहिँ आएको, अघि पछि चाहिँ आउँथ्यो तर यो सोमबार साउनको चाहिँ आज
बिहान कति बजीदेखि बसिराख्नुपर्छ पालो?
बिहान त हामी कति 6:30 बजीदेखि होला।
बिहान 6:30 बजीदेखि पालो बसिराख्नुपर्छ।
हजुर,
तर अझै पनि पूजा गरेर स्थल आइपुगेको छैन।
छैन,
हजुरलाई यो पिण्डेश्वरमा जल चढाउन किन आउनु पर्यो? के विश्वास छ, कस्तो छ?
राम्रो हुन्छ, धर्म हुन्छ चढाएपछि भनेर भन्छन् सबैले, अनि त्यही आस्था राखेर आएको म चाहिँ।
को को आउनुभयो हजुर?
म अनि छिमेकी दिदी भान्जे बुहारीहरू आएको छौँ।
धन्यवाद। पिण्डेश्वर मन्दिरमा यो चाहिँ गणेशको मन्दिर हो। यहाँ गणेशको पूजा आज गरिसकेपछि मात्र मुख्य मन्दिरमा प्रवेश गरेर पूजा गर्ने गरिन्छ। शुभ नाम के पर्यो हजुर?
मेरो नाम चाहिँ हिराबहादुर राउत, घर चाहिँ मेरो धरान र म यो पिण्डेश्वर बाबाधाम समितिको कार्यकारी सदस्य।
हजुर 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 हजुर। यो विगतको वर्षहरूमा हेर्दाखेरि यसपटक भक्तजनहरूको उपस्थिति कस्तो रह्यो पहिलो सोमबार चाहिँ?
विगतको वर्ष हेरिकन यसमा धेरै अत्याधिक मात्रामा देखियो। विगतको वर्षमा चाहिँ के थियो भने बृहस्पति अन्ध भएकोले भक्तजनहरू चाहिँ अलिक कमै आउनु भएको थियो।
हजुर हजुर
यसपाला चाहिँ अब यो पहिलो सोमबार पनि पऱ्यो र पहिलो सोमबार परेकाले गर्दा पनि यो सबै कुरा मिलेकोले गर्दा राम्रो भएको कारणले गर्दाखेरि चाहिँ भक्तजनहरू अत्याधिक आउनु भएको थियो।
हजुर।
यो के राम्रो मिल्यो भन्नाले के मिलेको छ सर आज?
जस्तै यो बार पनि सोमबार पऱ्यो, अनि तिथिले पनि यो अब तपाईँको साउन भेटायो होइन।
हजुर, अँ
अब यो अन्ध शुक्र पहिला बृहस्पति अन्ध भएको थियो, यसपाला त्यस्तो पनि केही परेन, राम्रो भएको कारणले त्यो पहिलो सोमबार चाहिँ राम्रो
हजुर, अँ आज यो पश्चिमबाट आउनुहुन्छ नि अर्चना बाबा, उहाँको भक्तजनहरू अत्यधिक आउनु भएको थियो भन्ने सुने।
अत्याधिक हुनुहुन्थ्यो उहाँहरू, अत्याधिक मात्रामा हुनुहुन्थ्यो।
अँ
हामीले आज 2 बजेदेखिको गेट खोलेको,
2 बजे बिहान।
ए हजुर, बिहान
2 बजे बिहान।
ओहो, 2 बजे आउँदाखेरि पनि यहाँको त भिड थियो होला।
अब भिड हेर्नु न, देखिहाल्नु, पुरै भिड थियो बिहानदेखि
अहिले 9 बजिसक्यो, सरस्वती कुण्डदेखि तलसम्म छ लाइन चाहिँ।
तल तलसम्म।
भनेपछि यो चाहिँ यो वर्षको साउनमा भक्तजनको राम्रै आगमन हुन्छ भन्ने सङ्केत हो।
त्यो चाहिँ हामीलाई एकदम लागिरहेको छ, धेरै आउनुहुन्छ भने
हजुर, आजै अनुमान गरौँ न कति आउनुहुन्छ होला आज?
त्यो चाहिँ म यकिन भन्न चाहिँ अलिक गाह्रो छ।
गाह्रो छ है।
भक्तजनहरूको लाइन निकै लामो छ।
अब यो ताल चाहिँ हामीले अस्ति शनिबार 5 गतेदेखि नै साउन 1 गतेदेखि नै बोलबम मेला सुरुवात भएको। साउन 1 गते अनन्त श्री विभूषित जगद्गुरु बालसन्त मोहन सारा देवाचार्यज्यूबाट जल अर्पण अभिषेक गरेर सुरुवात गरेको। त्यो पछि शनिबार 5 गते पनि जल अभिषेक कार्यक्रम भएको थियो भने हिजो आइतबार बेलुकादेखि नै र राति 2:30 बजेदेखि नै भक्तजनहरू लाइनमा बस्नु भएर अहिलेसम्म कन्टिन्यू रूपमा लाइनमा बस्नु भएर जल अर्पण गर्ने कार्यक्रम भइरहेको छ। र आज चाहिँ विशेष गरी अर्चना बाबाको टोलीमा बझाङ, बैतडीहरू, कैलालीहरूबाट पनि, चितवन, हेटौडाबाट पनि भक्तजनहरू बिहान 4 बजे आउनुभयो।
जस्तो यसपालि व्यवस्थापन कसरी मिलाउनु भएको छ, के छ?
यो ताल व्यवस्थापन त्यस्तो तात्विक भिन्नता त केही पनि छैन, पहिले जस्तै नै हो। जस्तै शान्ति सुरक्षा, अब यहाँ भोलिन्टियर भक्तजनहरूलाई व्यवस्थित ढङ्गले दर्शन गराउने सङ्घ संस्था लगायत नेपाल प्रहरी, गाडीको व्यवस्थापन, ट्राफिक व्यवस्थापन गर्ने जिल्ला ट्राफिक प्रहरी कार्यालय अनि विभिन्न सङ्घ संस्थाहरूले कसैले पानी खुवाउने, कसैले हलुवा खुवाउने, कसैले पुरी खुवाउने त्यस्ता कार्यहरू गरिराख्नु भएको छ। स्वास्थ्य शिविर पनि विभिन्न सङ्घ संस्थाहरूले गरिराख्नु भएको छ र विशेष गरी 14 नम्बर वडा कार्यालयले पनि सहकार्य गरेरै कामहरू गरिरहेकोले हामीले अहिले सुरुवात गरेका छौँ।
जस्तो यसपालि एउटा अचम्मको देखिन्छ, यहाँ व्यापार बिजनेस गर्नेहरू सटरहरू बन्द देखिन्छ, किन, त्यो के कारण?
होइन, यो सटरहरू पहिले पनि बन्द हुन्थ्यो, तपाईँले याद नगर्नु भएको होला। सटरहरू सोमबार, आइतबार बेलुका र सोमबार बन्द हुन्छ। त्यो दोकानहरू चाहिँ यता माथि यहाँ अहिले जुन मेला देखिराख्नु भएको छ यो छाप्रा, यहाँ जान्छन् उहाँहरू। अब उहाँहरूलाई त्यहाँ दोकान गर्नु दियो भने त भक्तजनहरू लाइन लाग्ने ठाउँै हुँदैन। त्यो शर्तमै उहाँहरूलाई हामीले त्यो भाडामा पहिले दिएको।
अब कस्तो रहला अबको चाहिँ यस वर्षको व्यवस्थापनदेखि लिएर अन्य आर्थिक गतिविधिहरू कस्तो रहला, के अनुमान गर्नु?
अब भक्तजनहरू आजको हिसाबले चाहिँ आउने 3 हप्ता पनि भक्तजनहरू बढ्छ भन्ने नै हामीले अनुमान गरेका छौँ। आज जुन प्रकारले भक्तजनहरू आउनुभयो, विशेष गरी आज बोलबम पनि आउनुभएको छ र लोकल भक्तजनहरू पनि धेरै नै बाहिरबाट टाढा टाढाबाट पनि आउनुभएको छ। र आउने दिनमा अझ हामीले व्यवस्थापनलाई अझ चुस्त दुरुस्त बनाउनुपर्छ। आज हामीले देखेका कमी कमजोरीहरूलाई पनि हामीले सुधार्नुपर्छ भन्ने हामीलाई लागेको छ।
आज लगभग कतिजना जति आउनुभयो?
हजुर,
आज कतिजना जति आउनुभयो भक्तजनहरू लगभग?
आज मलाई लाग्छ भरेसम्म 50,000 भक्तजनहरूले जल चढाउनुहुन्छ भन्ने, भरे 7 बजे बेलुकासम्ममा।
त्यो रेकर्ड चाहिँ कसरी राख्नुहुन्छ होला खास?
हजुरले यो
यस्तो अब त्यो भित्र तपाईँले मिनटमा कतिजना मान्छे भक्तजनलाई बाहिर निकाल्नुहुन्छ त्यसको आधारमा हुन्छ। त्यसको हिसाबमा काउन्टिङ गरेर हामीले गर्ने गरेका छौँ। हाम्रो पुरानो अनुभव चाहिँ
जस्तो त्यहाँको 2 मिनट 5 मिनटमा कति भक्तजन निकाल्ने,
होइन, यस्तो हामीले 1 मिनटमा 36 जनासम्म भक्तजनलाई निकाल्ने गर्छौँ क्या। त्यो हिसाबले हामीले गरेर चाहिँ
अन्त त्यो 1 मिनटमा उनीहरूले पूजा गर्न सक्छ, पाउँछ?
होइन, यस्तो सोमबार चाहिँ वास्तवमा शिव भगवान्लाई अब पलाइटी बसेर पूजा गर्ने होइन, जल चढाएर निक्लिहाल्ने हो होइन। आजको दिन चाहिँ अब लामो लाइन हुने भएकोले अब हामीले अहिले पूजा गर्नलाई पुरालाई छोडिदियौँ भने, पलाइटी बसेर पूजा गर्न छोडिदियौँ भने त भोलिसम्म पनि यो भक्तजनहरूको पालो आउँदैन। त्यस कारण आजको दिन चाहिँ जल मात्रै अर्पण गर्ने हो शिव भगवान्लाई, शिवलिङ्गमा, अनि अर्पण गरेर निक्लिदिइहाल्ने, अरूलाई पनि पालो दिने हो। यो मजाले पूजा गर्न चाहिँ अन्य बार आउँदाखेरि, शनिबार बाहेक है, फेरि शनिबार बाहेक अन्य बार आउँदाखेरि राम्रो हुन्छ।
जस्तो अघि भक्तजनहरूले के कुरा गर्नुभयो भने हामी
उहाँ चाहिँ 8 बजे आउनुभयो होला या 7 बजे आउनुभयो होला, यो गलत इन्फर्मेसन हो। हामीले 2:30 बजे खोलेको हो र 6 बजे बन्द भएको थियो। त्यो चाहिँ नित्य पूजाको लागि बन्द भएको थियो वा त्यतिखेर आइपुग्नु भयो होला र 8 बजेसम्म खुलेन। त्यो चाहिँ 2 घन्टा नित्य पूजा लाग्यो। मैले अघि भने नि हामीले कमी कमजोरी सुधार्नुपर्छ भनेको, मलाई लागेको पनि नित्य पूजा अलिक लामो भयो भन्नेमा छ। त्यो लामो हुँदाखेरि चाहिँ भक्तजनहरूले पर्खिनु लाइन, हामीलाई त 10 मिनट पर्खिनु अप्ठ्यारो लाग्छ, उहाँहरूले त 2-2 घन्टाभन्दा बढी समय पर्खिदिनु भएको छ उहाँहरूको। त्यो भएर चाहिँ त्यो 8 बजे बन्द भएको उहाँले त खुलेको देख्नुभयो। खुल्नु चाहिँ 2:30 बजे बेलुकै खुलेको। त्यस कारण नित्य पूजालाई पनि छोटो गर्ने हो कि बेलुका 12 बजे पछि नै गर्ने हो कि भन्ने अब हामी बुधबार बैठक बसेर सरसल्लाह गरेर त्यसलाई समाधान गर्ने। अनि अर्को मैले कमी कमजोरी देखेको छैन। अब यो भक्तजनहरू चप्पल लाएर अहिले जुन गइराख्नु भएको छ भक्तजनहरू, अब भित्र जानुहुन्छ चप्पल एक ठाउँमा खोल्नुहुन्छ, निक्लिँदा त अर्को वेबाट निक्लिनुहुन्छ, अनि फेरि मेरो चप्पल त्यहाँ छुट्यो भनेर लिन जानुहुन्छ।
हजुर हजुर,
त्यसलाई पनि हामीले व्यवस्थापन गर्नुपर्छ भन्ने हामीलाई लागिरहेको छ। त्यो अब चप्पल लिनु जाने फेरि त्यो अर्को भिड हुने भएको हुनाले
यो साउन महिनाभरि कतिजना जति आउला भक्तजनहरू अनुमान?
हामीहरूको अनुमान त साउन महिनाभरि 5 हप्ता हुँदाखेरि चाहिँ 4 लाखभन्दा बढी आउने गरेको थियो होइन। अब त्यस्तै 3 लाख जति आउँछ कि भन्ने हामीले अनुमान गरिरहेको छौँ।
अनि वृद्ध वृद्धा अनि बालबालिकाहरूलाई कसरी व्यवस्थापन गर्नुभएको छ?
होइन, हामीले त्यो ज्येष्ठ नागरिक र बालबालिकालाई बेग्लै लाइन गर्ने भनेर गरेको पनि छौँ। तर यहाँ आज बिहानै समस्या के आयो भने ज्येष्ठ नागरिकलाई जाउँ भन्दाखेरि मेरो 5 जना मान्छे छ, 6 जना मान्छे छ, म छोडेर जान्न भन्ने उहाँहरूको कुरा आइरहेछ क्या। अब म एक्लै कहाँ जाने भन्ने उहाँहरूको कुरा आइरहेछ। हामीले चाहिँ एकजना जाउँ न त तपाईँहरूलाई भन्दा मानिराख्नु भएको छैन क्या। हामीले छिराउनु चाहिँ छिराइरहेका छौँ, तर त्यसलाई चाहिँ अब कसरी म्यानेज गर्ने त्यो गाह्रो भएछ।
जस्तो अर्को अर्को भिभिआइपीहरू भिआइपीहरू आउँछ, त्यसको पनि व्यवस्थापन छ?
खै आज त भिआइपीहरू आउँदा अर्चना बाबुको टिममा सिडे साहबहरू आउनुभएको थियो अरे, उहाँहरू पनि त्यो ज्येष्ठ नागरिकहरूको लाइनबाट छिर्नुभयो, म चाहिँ बाहिरै थिएँ, छिर्नुभयो होइन। पर्यटन मन्त्रालयको सचिव आउनुभएको थियो, उहाँ पनि 2.5-3 घन्टा बन्दमा पर्नुभएछ। अहिले मलाई बोलाएर पुरा कराउनु भयो, तपाईँहरूको व्यवस्थापन भएन या वा भनेर। अनि मैले उहाँसँग अब 10 औँला जोडेर माफ मागेँ, अब कमजोरी भयो भने त्यसलाई स्वीकार्नु पर्यो।
जस्तो साउनमा सोमबारै मात्र जल चढाउने कि अरू दिन पनि के छ?
हामी त अरू दिन पनि चढाउँ, साउन महिनाभरि नै चढाउँ भन्छौँ, तर शिवजीको भगवान् आशुतोषको चाहिँ बार सोमबार भनेको हुनाले भक्तजनहरूले चाहिँ विशेष गरी सोमबारै जल चढाउनुमा आउनु सहयोग गरिदिनु भएकोमा तपाईँहरू सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै, केही कमी कमजोरी छ भने मलाई टेलिफोनमा या भेटेर यसलाई यसरी सुधार्नु होला भनेर मौका पनि दिनुहुन म हार्दिक अनुरोध गर्छु। किनभने हामीले त सबै आफ्नोले काम गरेको राम्रो देख्छौँ, कति कति कमी कमजोरी बत्ती मुनि अँध्यारो भने जस्तै हामीहरूको मुनि पनि केही कमी कमजोरी हुनसक्छ, त्यसलाई सुधार्ने मौका दिनुहुनको लागि पनि म पत्रकार साथीहरूलाई हार्दिक अनुरोध गर्दछु।
निश्चय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पिण्डेश्वर बाबाधाम समितिका अध्यक्ष विकास बनेपालीज्यू।
लिएर जानु।
उहाँले अहिले पिण्डेश्वर बाबाधामको बारेमा विस्तृत जानकारी दिनु भएको थियो।
छैन। आज हामीले हिजो बेलुका हामी यहाँ बेलुकासम्म बस्यौँ। तपाईँलाई हिजो झोलुङ्गे पुलमा एकजना व्यक्ति खसेको कुरा पनि थाहा पाउनु भएन। त्यहाँ गएको थिएँ म त राति, त्यहाँबाट फोन आएर उसलाई उठाएर हामीले हस्पिटल पठायौँ। अहिलेसम्म पहिचान खुलेको छैन, अहिले मैले बुझेको पनि छैन। यहाँबाट म यहाँ बस्दाखेरि हाम्रो सल्लाह के भएको थियो भने श्रद्धालु भक्तजनहरू अब भोलि चाहिँ खासै आउनुहुन्छ जस्तो लागेको थिएन, तर उल्लेखनीय आउनुभयो क्या एकैचोटि। अनि अहिले तपाईँलाई अर्को सोमबारमा चाहिँ तपाईँलाई धेरै टाढाबाट हामीलाई पहिले पहिले फोन आउँदै थियो, अहिले चाहिँ टाढा टाढाबाट कहिलेदेखि सुरु भयो भनेर सोधिराख्नु भएको छ। यो हिसाबले अर्को सोमबार चाहिँ हामी नसक्नु ढङ्गबाट चाहिँ श्रद्धालु भक्तजनहरू आउँछ। त्यसको व्यवस्थापन गर्नको लागि पहिलो कर्तव्य, पहिलो दायित्व चाहिँ स्थानीय सरकार वडा कार्यालयकै हो, होइन। अब यसको लागि हामी तयारी गर्ने भनेर फेरि अर्को बैठक बस्ने भन्ने त चाहिँ हाम्रो छलफल हुँदैछ।
भनेपछि सोमबारसम्ममा व्यवस्थापन मिल्छ।
अब मिलाउनु पर्यो, सबै कुरा त मिलाउनु सकिँदैन, होइन। अब सङ्घ संस्थाहरू छन्, सहयोगी हातहरू धेरै छन्, होइन। अब साँच्चै भन्दाखेरि तपाईँलाई हिजो बेलुकादेखि नेपाल प्रहरी इलाका प्रहरी कार्यालय सशस्त्र प्रहरी बेसका बलका साथीहरू खटेको खटै हुन्छ। यहाँ मात्र होइन, तपाईँलाई दन्तकालीमा पनि त्यत्तिकै शान्ति सुरक्षा दिनु पऱ्यो, पिण्डेश्वरमा पनि त्यत्तिकै दिनु पऱ्यो। अझ अब यो क्षेत्रमा अहिले हिजो त्यो झोलुङ्गे पुलमा अहिले आउने सबै भक्तजनहरू बेलुका त्यहाँ गएर हल्लिन्छन्, होइन। त्यसले चाहिँ ठुलो असर पुर्याइरहेको छ। अब हिजो रातिको कुरो तपाईँलाई एकजना मान्छे खस्यो पनि त्यहाँबाट, होइन। अब यस्तो खालको कुराहरू छन्। अब यसमा सबैजनाले सहयोग गर्नु, पत्रकार साथीहरूले पनि सहयोग गर्नु पऱ्यो, देखेको कुरालाई भन्नु पऱ्यो, यो नगर्नुहोस् भन्नु पऱ्यो, सूचना सम्प्रेषण गर्नु पऱ्यो। यिनै कुराहरू छन्। हाम्रो अस्थायी प्रहरी चौकीका इन्चार्ज हुनुहुन्छ उहाँ, अब उहाँ हिजोदेखि सुत्नु पनि भएको छैन, त्यत्तिकै कुदेको कुदै हुनुहुन्छ, होइन। तर पनि हामीलाई चाहिँ तैँले राम्रो काम गरिस् भनेर चाहिँ भन्दैन, होइन। तर जस पाउन काम गर्ने होइन त, काम कर्तव्य अधिकारमा रहेर काम कर्तव्य क्षेत्रभित्र परेको हुनाले हामीले काम गर्ने हो। तर अब भक्तजनलाई के हुन्छ भने कसलाई केमा चित्त बुझ्दैन, अनि त्यही कुराहरू लिएर आउनुहुन्छ। गुनासोहरू पनि सुन्नुपर्छ हामीले, त्यसलाई सुधार गर्दै लानुपर्छ। हस् त, धन्यवाद। हस्।
उहाँ हुनुहुन्थ्यो धरान 14 वडा अध्यक्ष कृष्ण प्रसाद भट्टराई।